अर्को एउटा खरो संवादका लागि हामी छौँ। म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाद प्रसाई हामीसँग हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
रगत उम्लिरहेको छ कि अलिक सेलायो तपाईँको?
होइन, यो रगत उम्लिने भन्दा पनि म विचारसहित बोलिराखेको छु, म त्यत्तिकै रगत मात्रै उमालिराखेको छैन, होइन। अब यसो देख्दाखेरि चाहिँ के लाग्छ भने हो यसले त विचारविहीन पो बोले हो कि भने जस्तो, तर मैले जे बोलिरहेको छु तिनीहरूलाई अलि ध्यानले हेर्न र सुन्न म अनुरोध गर्छु। त्यहाँ विचारसहित छ, देशलाई अगाडि कसरी बढाउने त्यो विचारसहित दिएको छु। केवल रगत उमाल्न मात्रै छैन, सचेत पनि। वीर गोर्खालीले आयो गोर्खाली भनिरहँदा म सचेत नेपाली सँगसँगै भन्नुहोला भन्ने अनुरोध गर्दै त्यो विचार पनि प्रदान गरिरहेको छु।
मैले तपाईँको रगत उम्लिनु र सिलाउनुको कहानीलाई कम्पाइल गरेर बोल्दैछु भने अब लड्नै पर्छ, हान्नै पर्छ, जुन टाइपको नेपालीलाई एउटा सचेत बनाउने, जुरुक्क उठाउने अभिव्यक्तिहरू पनि दिइरहनु भएको थियो। यद्यपि त्यो लजिकल कुराहरू गर्दै हुनुहुन्थ्यो। अब चाहिँ नेपाल सरकारले पनि एउटा आँट गर्यो कि नेपालको नक्सामा भारतले लुटेको भूमिलाई समावेश गरेर मन्त्री परिषदबाट पारित भएर त्यो नक्सा पनि सार्वजनिक गरिसक्यो र संविधान संशोधन गर्ने प्रक्रिया पनि सुरु भयो। आज मन्त्री परिषदले यो निर्णय गरेको छ। त्यससँग जोडेर मैले भन्दैछु,
यो भनेको नेपालले आफ्नो खुट्टामा उभिएर गरेको आजसम्मको सुगौली सन्धिभन्दा अगाडिको कुरा एउटा छ, त्यस पछाडि गरेको यो 200-150 वर्षको इतिहासमा यो सबैभन्दा ठुलो निर्णय हो। यो निर्णय यो देशको स्वाभिमान उच्च बनाउनको लागि अति नै आवश्यक थियो। हामी आफ्नै खुट्टामा उभिएर आफैले एउटा गहन निर्णय गरेका छौँ। यो हरेक नेपालीको आत्मगौरव यसले बढाएको छ, हाम्रो शिर उच्च भएको छ। यस अर्थमा हामी सबैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई स्याल्युट गर्नुपर्ने हुन्छ र यदि अब उहाँले यो जमिन पनि फिर्ता गर्नको लागि जुन प्रयास गर्नुहुनेछ त्यसको अति नै महत्त्वपूर्ण, यो देशको लागि अति नै महत्त्वपूर्ण हुनेछ। र केही मानिसहरूले त अझै पनि भनिरहेका छन् भारतसँग हामीले जोरी खोज्नु हुँदैन, यो नक्सा किन अहिले ल्याउनु पर्यो, नक्सा ल्याउनु कुन ठुलो कुरा हो र भनिरहेका छन्। तर यी मानिसहरू यी नकारात्मक मानिसहरू हुन्, यी भारतीय गोटी हुन्, यिनीहरू भारतीय लवज बोलिरहेका हुन्छन् र यिनीहरूलाई यो मुख्य अर्थ यिनीहरू के बुझ्दैनन् भने एउटा नक्सा यो कागजको टुक्रा हो भन्ने ठानिरहेका छन्। यिनीहरूले यो कागजको टुक्राले विश्व हल्लिएको छ, यो बुझ्न जरुरी छ र नेपालीहरूमा एउटा शान बढेको छ। र अर्को कुरा, यस्ता नकारात्मक मानिसहरूले त भोलि साँच्ची नै अब कालापानी र लिम्पियाधुरा आयो भने पनि यिनीहरूले के भन्छन् भने कालापानी र लिम्पियाधुरा आएको त हो नि, त्यो त हाम्रो छँदै थियो, आयो भन्छन्। हामीले अब खड्ग ओलीको कारणले ग्रेटर नेपाल आयो भने पनि यिनीहरूले त्यो त हाम्रो पुरानै ग्रेटर नेपाल हो त आयो, कौन सा पुरै भारत त ल्याएको होइन भन्छन्। यी नकारात्मक मानिसहरू हुन्। यस्ता नकारात्मक मानिसहरूका हामीले कुराहरू सुन्नु हुँदैन र यो जुन अहिले भइरहेको छ यो ठिक ढङ्गले अगाडि बढिरहेको छ र यसलाई अब अझै सशक्त रूपमा खुट्टा नकमाइकन अब सेनालाई सशक्त बनाउनु पर्ने जरुरी छ। किनभने हामी कमजोर भएर फेरि अब हामी द्वन्द्व गरिरह्यौँ भने हामीलाई उसले हेप्ने सम्भावना अझ प्रचुर हुन्छ। त्यसकारण अब यो सँगसँगै संविधानमा हाम्रो नक्सा राख्नु सँगसँगै देशमा यो सेनालाई पनि एकदमै पावरफुल बनाउनु पर्ने अहिलेको आवश्यकता छ।
अब जतिखेर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो नक्सा त प्रिन्ट गरेर ल्याए भइहाल्यो, ठुलो कुरै भएन, म चाहिँ भूमि फिर्ता ल्याउने अभियानमा छु, त्यतिखेर एक थरी मान्छेहरूले भन्थे हेर नक्सा ल्याउनलाई पनि कति धेरै खुट्टा कमाइरहेको छ, केले छोप्यो के बेला नक्सा ल्याउनुको लागि, अब नक्सा जारी भयो फेरि नक्सा त ल्याएको हो भने भूमि कसरी फिर्ता ल्याउँछ, झन् गाह्रो छ भन्ने टाइपका जो मान्छेले बोलिरहेछन् र भारतलाई बिच्क्यायो, अब भारत बिच्कियो, नाकाबन्दी लगाउँछ, नाकाबन्दी भन्दा पनि चर्को अवस्था अब नेपालले भोग्नुपर्छ भन्ने खालका कुराहरू कतिपय नेपालकै शीर्ष व्यक्तित्वहरूबाट यी खालका अभिव्यक्तिहरू आइरहँदा यसलाई कसरी लिनु भएको छ, के भन्नुहुन्छ यस उप चाहिँ?
यो के छ भने एक खालका मानिसहरू छन् ती झन्डै अब तपाईँलाई एउटा कुरा बताउँ म, नेपालमा भारतका 20,000 देखि 30,000 एजेन्टहरू छन्। नेपालमा रहेका एजेन्टहरू जो यहाँ विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। यो तपाईँ कर्मचारी ब्युरोक्राट्सदेखि लिएर राजनीतिमा हरेक क्षेत्रमा तपाईँको उद्योगपतिहरू पनि यहाँ त्यस्तो किसिमका रहेका एजेन्टहरू छन्, दलालहरू छन्।
दलालहरू।
दलाल भनेको तलबै खाने छन्। यो किसिमका मानिसहरू काम गरिरहेका छन्। यिनीहरूको एउटै उद्देश्य हुन्छ, जसरी हुन्छ भारतको फेभरमा कुरा गर्ने र त्यसमा एउटा नेपालको पक्षमा गुलियो चक्लेट चाहिँ राखिदिने ताकि डाइरेक्ट मान्छेले थाहा नपाउन्, तर उनीहरूको अल्टिमेट उद्देश्य भनेको यो हुन्छ र यो खालका मानिसहरू बोलिरहेका मात्र हुन्। यिनीहरूको आवाजलाई हामीले अब ध्यान दिनु हुँदैन। हामी अब लिम्पियाधुरा नजिक पुगिसकेका छौँ। हामीले नक्सा ल्याउने हिम्मत सबैभन्दा ठुलो कुरो साहस गर्नु हो। जब तपाईँले कसैलाई हान्ने एउटा हिम्मत गर्नुहुन्छ। म एउटा सानो तपाईँलाई स्टोरी पनि बताउन चाहन्छु, यो मेरो जीवनसँगै सम्बन्धित हो। म सानोमा निकै दुब्लो पातलो थिएँ। एउटा मेरो क्लासमा एउटा गुन्डा टाइपको भनौँ, त्यो 4 वर्षदेखि ऊ फेल हुन्थ्यो, फेल भएको भइथ्यो र ऊ अलिक ज्याङ्गो पनि थियो, मुक्ते दादा भन्थे सबैले, मेरो पछाडि बस्ने गर्थ्यो, सधैँ केही न केही उसले डिस्टर्ब गरिरहन्थ्यो। अनि सबै डरले क्लासको कोही पनि मानिसहरू बोल्दैन थियो उसँग, डरले कोही उसको जवाफ उसले जे जे गरे पनि। एक दिन गर्दा गर्दै त्यो मान्छेले के गर्यो भने म बस्ने बेलामा त्यसले डट पेन राखिदियो र मलाई यति पीडा भयो, मैले पछाडि फर्केँ र पछाडि फर्केर यति जोरदार रूपमा त्यसको नाकमा हाने कि त्यसको पुरै रगत आयो। त्यस पछाडि मानिसहरूले के सोचे त्यो बेला क्लासका र अरूले पनि, अब मुक्तेले यसलाई छोड्नेवाला छैन, यसलाई सिद्ध्याउँछ अब मुक्तेले, सबैले चक्कु बोकेर हिँड्छ मुक्ते भन्थे त्यो बेला, मोजामा चक्कु लुकाएर हिँड्छ भन्थे मुक्ते। र मैले हानिसकेपछि अब के भयो, त्यसको भोलिपल्ट मुक्ते मसँग आइपुग्यो। मसँग मुक्ते आइपुगेर सर यार मैले गल्ती गरेँ, यो गल्ती भयो, अब हामी मिल्नुपर्छ है भनौँ, तर यो कुरा चाहिँ कसैलाई नभन्नु है भनौँ, मैले यो यसो भनेको चाहिँ कसैलाई नभन्नु है भनौँ। उसले यो कसैलाई नभन्नु भनेको किनभने ऊ दादा चाहिँ देखिरहन चाहन्थ्यो क्या, बाहिर बजारमा चाहिँ दादा चाहिँ देखिरहन चाहन्थ्यो। यो मुक्का हानेको कुराले ऊ मसँग सम्झौता गर्न आयो भनेपछि तपाईँ मुक्का हान्ने गरी तयार भएर बस्नुपर्छ भन्नुको मतलब तपाईँको सेना सशक्त हुनुपर्छ। सशक्त भइसकेपछि भारतको दाल गल्नेवाला छैन, संसारको कुनै पनि राष्ट्रको कुनै पनि शक्तिले हामीलाई रोक्न सक्दैन। हामी त्यो पावर हो, हामी एक किसिमले हाम्रो पावर भनेको अहिलेको मात्र होइन, विश्व शक्ति पुरानो पावर हो हाम्रो, र यो हाम्रो निरन्तर पावर हाम्रो घटेको छैन। अहिले पनि हामी सशक्त सेना छ हामीसँग। यो 1 लाख चान्चुन 96,600 सेना भनेको यो चान्चुने सेना अहिले पनि होइन, यो शान्ति मिसनमा गइरहेको छ, त्यहाँ ठुला ठुला द्वन्द्वहरू यसले रोकेको छ, यति खतरनाक सेना छ। अहिले पनि हाम्रो यो खतरनाक सेना छ र अहिले नै पनि हामी युद्धै गर्नु पर्यो भने पनि त्यो कालापानी र लिम्पियाधुरामा हाम्रो सेना गएर युद्ध गर्नु पर्यो भने पनि ऊ रकेट ल्याएर हान्ने त होइन, हामीलाई पनि त्यही बन्दुकै बोकेर आउने हो। उसका जस्ता बन्दुक हामीसँग पनि छन्, किनभने हामी पनि बेल्जियममा बनाएका राम्रै बन्दुकहरू ल्याएका छौँ शान्ति सेनामा जानको लागि, होइन, शान्ति सेनामा गइरहँदाखेरि। त्यसकारण अहिलेकै स्थितिमा पनि हामीले त्यहाँ लडेन गयौँ भने 1000 सेनाले, म यो बार बार भनिरहेको छु, 1000 सेनाले त्यहाँको 6000 सेना उसको छ, त्यो सेनालाई हामी लखेट्न सक्छौँ। यो अहिले हामीसँग शक्ति छ। त्यसकारण खुट्टा नकमाउनुहोस्, नुन रोक्छ भारतले भनेर, तेल रोक्छ भारतले भनेर खुट्टा कमाउनु भयो भने तपाईँ कहिल्यै पनि स्वतन्त्र हुनुहुन्न। स्वतन्त्र हुनको लागि, शिर उच्च राख्नको लागि, अलिकता स्वाभिमान उठाउनको लागि तपाईँले अलिकता साहस पनि गर्नुपर्छ। हामीले थोरै कन्ट्रिब्युसन पनि गर्नुपर्छ, राष्ट्रको लागि त्याग पनि गर्नुपर्छ। किनभने राष्ट्र भनेको आमा हो, आमाको इज्जत नुनसँग साट्न सकिँदैन। नुन हामीले ढिक्के नुन इतिहासमा खाएका छौँ, त्यो समुद्रको नुन नहुँदा पनि हामीले ढिक्के नुन खाएर बाँचेका थियौँ। हामी अलिकति महँगो पर्छ, 10 रुपियाँ बढी महँगो पर्छ किलोमा, त्यो हामी ढिक्के नुन तिब्बतबाट ल्याएर पनि खान सक्छौँ। यो र हामीसँगै पनि यस्ता किसिमका टिबेट यो ढिक्के नुनहरू छन्, पाकिस्तानबाट पनि यस्ता पत्थरका नुनहरू आउने गर्छन्। त्यसकारण हामीले डराउनु पर्ने कुनै पनि जरुरी छैन। नुनमा राष्ट्रियता साट्न सकिँदैन। अब
अब हामी चाहिँ कहिल्यै पनि कसैको दास भएनौँ र इन्डिया अहिले पनि स्वतन्त्रता दिवस मनाउँछ हरेक वर्ष तामझामका साथ, तर उसले हामीलाई के आरोप लगाइरहेको छ अहिले भने चाइनाको गुलाम भयो अरे। नेपालको के छुट्टै स्वतन्त्र अस्तित्व छैन? कहिले इन्डियाको गुलाम भन्ने, कहिले चाइनाको गुलाम भन्ने, किन यो खालका आक्षेपहरू हामीमाथि लगाइरहेको छ? किन यसरी इन्डियनहरू बरबराइरहेछन् आज?
यो कस्तो हुन्छ भने तपाईँले मेरो हो भनेर ठानिरहेको, जसले तपाईँलाई खान खोजिरहेको छ त्यो उम्क्यो भने फुत्केको माछो ठुलो हुन्छ। हेर्नुहोस्, जहिले पनि माछो फुत्केपछि ठुलो लाग्छ। र उनीहरूलाई के लागिरहेको छ भने कसरी चाहिँ उनीहरूलाई अपत्यारिलो भइरहेको छ, यत्रो एक्सन कसरी लिन सक्छ नेपालले? अहिलेसम्म यत्रो मैले संयन्त्र, यत्रा गुप्तचरहरू मेरा यिनीहरूको ब्युरोक्राट्समा छन्, यत्रा दलाल नेताहरू बनाएको छु मैले यो देशमा, होइन, नेपालमा यत्रा दलालहरू गरेको छु, यत्रो बजेट छुट्याएर मैले नेपालमा हालेको छु यहाँका दलालहरूलाई किन्नलाई। उनीहरूले त उनीहरूको सदनमा बजेट पास गर्छन् नेपालमा, नेपालको लागि। त्यो किन गरेको? यिनीहरूले नेपालको विकास गर्न गरेको जस्तो लाग्छ हामीलाई। यो सब वाहियात हो र यहाँका मानिसहरू बजेटै छुट्याइरहेको छ नेपालको लागि भारतले भन्छन्, त्यो होइन। यहाँका दलालहरूलाई पोस्नको लागि, दलालहरूलाई जागिर खुवाउनको लागि उनीहरूले यो बजेट ल्याएका छन्। त्यस कारणले उनीहरूको उद्देश्य के हो, यो उनीहरूलाई चमत्कार जस्तो भइरहेको छ। यो अपत्यारिलो हुन्छ नि एउटा, यो किसिमको उनीहरूले दास ठानिरहेको, उनीहरूलाई यो पत्याउन गाह्रो भइरहेछ।
दिन हो कि रात हो, सपना हो कि विपना भइरहेको छ इन्डियनलाई, तिरिमिरी एकदम तिरिमिरी झ्याइरहेको छ इन्डियनहरू।
हो, उनीहरू तिरिमिरी झ्याइ पनि उनीहरूलाई त्यो विश्वास गर्न गाह्रो छ। यिनीहरू निन्द्राबाट बिउजिएका छन्, यिनीहरूको निन्द्रा एउटा नक्साले यिनीहरूको निद हराम भएको छ। अब तपाईँ सम्झिनुहोस्, हामीलाई कमजोर भन्छौँ, नेपालीलाई हामी के ठानिरहेका छौँ, हामी आफूलाई अहिले यो संसार पनि भारतले गरेको हो, हामी कमजोर छौँ भन्ने यो मानसिकता हामीलाई उसले बिस्तारै बिस्तारै घुलाएको छ। उसले उसका किसिमका कल्चरहरू यहाँ घुसाएको छ, उसका गुरुहरू धार्मिक गुरु पनि उसका गुरु पठाएको छ यहाँ। हेर्नुहोस् है, उसका धार्मिक गुरुलाई हामी यहाँ मान्छौँ, हिन्दू धर्म भन्छौँ, उसका गुरु मान्छौँ। यहाँ यत्रा राम्रा राम्रा हाम्रा तामाङका यहाँ लामाहरू छन्, यहाँ हाम्रा शेर्पाहरू कति राम्रा गुरुहरू छन्, यी हाम्रा पनि हिन्दू धर्मका कस्ता राम्रा आचार्यहरू छन्। यो हामी यो हेर्दैनौँ, यिनीहरूलाई हामी मान्दैनौँ। यहाँको स्थानीय गुरुहरूलाई चाहिँ हामी उनीहरूका गुरु चाहिँ भयङ्कर भनेर मानिदिन्छौँ। यिनीहरूले हाम्रो मानसिकतामा के गरेका छन्, भारत हाम्रो संस्कृति हाम्रो महान भनेर हामीलाई घुसाउँदैछन्। हामी यिनीहरूको छेउछेउमा बस्दा बस्दै केसम्म पुगिसकेछौँ भने हाम्रा भारत महान भन्ने अवस्थामा पुर्याइसकेछन् यिनीहरूले हामीलाई थाहा नपाइकन। अब अचानक हाम्रा भारत महान भनिरहेका नेपाली एकैचोटि हामी गोर्खाली भनेर निस्केपछि यिनीहरूको निधरा भएको हो र यो निन्द्राबाट यिनीहरू बिउजेका छन्। अब योभन्दा धेरै हुनेवाला छ, योभन्दा धेरै हुनेवाला छ। भारतले यदि यसरी नै अड्डी लिइरह्यो र नेपालमा जुन हाम्रो यो लिम्पियाधुरासम्मको कालापानी लिपुलेक मात्रै होइन, लिम्पियाधुरासम्मको जुन सीमा छ त्यो हामीलाई तुरन्त उसले ससम्मान यो हाम्रो गल्ती भएछ, हामीले नक्सा राम्ररी हेरेका रहेनछौँ भनेर मोदीले हाम्रो प्रधानमन्त्री खड्ग ओलीसँग एक्सक्युज मागेर त्यो जमिन हामीलाई फिर्ता गर्नुपर्छ र उसका सेनाहरू त्यहाँबाट फिर्ता लिएर जानुपर्छ। उनीहरूलाई त्यो बाटो चाहिन्छ भने त्यस पछाडि हामीसँग वार्ता गर्ने हो। र भारतको एउटा कुरा हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने यहाँका मानिसहरू के भनिरहेका छन् भने प्रमाण दिनु पर्यो, हामीले प्रमाण पेश गर्नु पर्यो भन्छौँ क्या हामी। हाम्रो सोचै बर्बाद एकदम खत्तमवाला सोच छ। हामीले प्रमाण किन दिने? एउटा आयो तपाईँको जग्गामा, एउटाले आएर केही मानिसहरू ल्यायो, केही कुकुरहरू ल्यायो, झ्याम्मसँग जग्गामा तपाईँको जग्गामा बस्यो अनि तपाईँलाई प्रमाण दिनु भन्छ क्या हो। त्यसकारण जग्गा हो उसलाई हामीले प्रमाण दिने होइन।
त्यस्तोलाई त खुकुरी दिने हो नि, कहाँ प्रमाण दिने?
यो तेरो जग्गा हो, तेरो जमिन हो भने तँ चाहिँ प्रमाणले भन्ने हो क्या। हामी उल्टो गरिरहेका छौँ अहिले। हामीले अहिले यहाँ उल्टो पुरै देशमा हामी यो माहौलमा हेर्छु पुरा उल्टो छ क्या। हाम्रो जमिन छ, इतिहासदेखि हाम्रो जमिन यो उसले पनि पढाएको छ इतिहास, अनि ऊ भनिरहेको हामीले प्रमाण दिनुपर्छ, हामीले संयुक्त राष्ट्रसङ्घमा प्रमाण लानुपर्छ, को नि के गर्नु। यहाँका विद्वानहरू उल्टो बुद्धि सिकाइरहेका छन्। हामी होइन, हामीले उसँग प्रमाण माग्ने, अब हामीले प्रमाण माग्ने र कुनै पनि वार्ता गर्नलाई, एउटा पनि वार्ता गर्नलाई त्यो त्यहाँबाट सैनिक उसको ननिकालिकन वार्तै नगर्ने। अर्काको जमिनमा बसेर सैनिक राखेर अनि वार्ता हुन्छ? दुईटा वार्ता गर्नलाई समान रूपमा रहनुपर्छ। यदि त्यहाँ वार्ता गर्ने हो भने त्यहाँ हाम्रो पनि सेना 5000 लानुपर्छ, उसको सेना 5000 छ भने हाम्रो पनि साइडमा 5000 सेना हुनुपर्छ र त्यहाँका हाम्रो सचिव यताबाट 5000 सेना ब्याकमा राखेर हाम्रो पनि परराष्ट्र मन्त्री त्यहाँ वार्ता गर्छन्, उसको पनि त्यसरी आउँछ। वार्ता यसरी हुन्छ। वार्ता समान शक्तिमा मात्रै राम्रोसँगले वार्ता हुन्छ कि नभए तपाईँ चाहिँ लुते कुकुर जस्तो भएर जाने अनि ऊ चाहिँ सिंह बनेर पछाडि पुरा हात हतियार लिएर बस्ने अनि वार्ता हुन्छ। त्यो बिचरा वार्ता गर्न गएकोलाई पनि कन्फिडेन्स हुँदैन नि त, हुन्छ त? यो कन्फिडेन्स दिनलाई म देशको सेना भनिराखेको छु। यो कन्फिडेन्स देशको सेनालाई दिनको लागि म देशको सेनालाई सशक्त बनाउनुपर्छ र त्यहाँ वार्ता गर्नको लागि उसलाई हामीले अब प्रमाण ले भन्नुपर्छ र त्यहाँबाट सैनिक तुरन्त हामीले अल्टिमेटम दिनुपर्छ। अब नेपाल सरकारले यति दिनभित्रमा त्यहाँबाट सैनिक हटाउनको लागि हामीले चेतावनी जाहेर गर्नुपर्छ र उनीहरूलाई त्यो किसिमको नोट परराष्ट्र मन्त्रीले पठाउनुपर्छ। यति दिनभित्रमा अल्टिमेटम दिएर चिठी लेखेर अनि वार्ता गर्ने भन्नुपर्छ हामीले, नत्र हाम्रो सेना पनि उसको सङ्ख्या बराबरी राखेर अनि वार्ता गर्नुपर्छ। वार्ता यसरी हुन्छ साथीहरू, यो देशमा वार्ता गर्ने उल्टो प्रक्रिया भइरहेको छ। ऊ हाम्रो जमिन मिचिरहेको छ। म तपाईँलाई एउटा एकदम राम्रो अर्को एउटा छ कि आफूसँग सम्बन्धित कुराहरू पनि भन्न मन लाग्छ।
होइन ठिक छ, कहिले प्रसङ्गले ती कुराहरू आउँछ नि, सुन्न मजै आउँछ।
यो म किसानको छोरो हुँ, मैले बताएकै छु। मेरो बुबाले एउटा सानो जग्गा किन्नुभयो। जग्गा किनेपछि त्यो जग्गामा एउटा रुख थियो कि। अब जग्गा किनेपछि त के मानिन्छ, रुख पनि आयो नि त, होइन? म सानो थिएँ त्यो बेला, मेरो चेतनाको स्तर निकै कमै थियो म, र त्यो जसले जग्गा बेच्यो त्यो मान्छेले के गर्यो, यो रुख चाहिँ मेरो हो भनेर दाबी ठोक्यो। हेर्नुहोस् है हाम्रो खेतमा, अब हाम्रो खेतमा हामीले किनिसकेको छ जग्गा, उसले पैसा लगिसक्यो, जग्गा पास भइसक्यो। त्यसको 6 महिना पछाडि, 6 महिना पछाडि रुख ठुलो थियो, एकदम लोभलाग्दो रुख थियो, त्यो रुखमा दाबा ठोक्यो। दाबा ठोकेपछि के भयो, सबै गाउँले मान्छेहरू आए। उसले यसरी मान्छेलाई कन्भिन्स गरेको रहेछ कि सबै मान्छेहरू उसको पक्षमा छन्, सबै मान्छे उसको पक्षमा छन्। मेरो बुवा एक्लो हुनु भइरहेको छ यो। अनि मैले बुवालाई अब सबै एकापट्टि छन्, सबै एकापट्टि भएपछि त अब एक किसिमको हुन्छ नि, त्यो शक्ति नभएपछि के हुन्छ, डर हुन्छ। मैले बुवालाई भने, बुवा अब यति रुखको लागि के गर्नु त, छोडिदिउँ, लैजा के हुन्छ त, यो रुख त हामीसँग अरू पनि रुख छँदैछन्। मैले यसरी भने। बुवाले मलाई एउटा बडो, मेरो किसान बुवा हो, त्यति धेरै नपढेको बुवा, तर पनि एउटा कुरा उहाँले भन्नुभयो, बाबु यो रुखको सवाल होइन, यो रुख आउने जाने सवाल होइन, यो अधिकार जुन डिग्निटी, यो यसलाई मैले नेपालीमा भन्न जानिनँ, यो डिग्निटी
स्वामित्व भन्नु
ठिक छ, यो यसको लागि चाहिँ, यो यसको लागि म लडेको, आफ्नो स्वाभिमानको लागि। मैले अहिले हार स्वीकार गरेँ भने उसले जग्गै मेरो हो भन्न सक्छ, भोलि हलो जोत्न सक्छ। त्यसकारण यो रुख बेचेर 1000 रुपियाँ आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो अधिकार कहिले पनि छोड्नु हुँदैन। मेरो किसान बुवाले यो भन्नुभएको थियो र अहिले म पनि भन्छु हाम्रो अधिकार हो, यो अधिकार कहिल्यै पनि छोड्नु हुँदैन। र भारतले, म आज मेरो एउटा साथी मदन अधिकारी साथीलाई यहाँ सम्झिन चाहन्छु, आज उनले एउटा स्ट्याटस लेखेका रहेछन्, त्यो स्ट्याटसमा उनले भनेका छन्, यदि भारतले नयाँ नक्सा मान्दैन भने, यदि भारतले नयाँ नक्सा मान्दैन भने ठिकै छ, अब पुरानो नक्सा निकालौँ त भनेर उहाँले विशाल नेपालको नक्सा राख्नुभएको रहेछ। यदि भारतको यही जिद्दीपना रहिरह्यो भने अब हाम्रो मिसन भनेको यो देशको मिसन ग्रेटर नेपाल हुनुपर्छ र हाम्रो जुन भूमि हाम्रा पुर्खाहरूले आर्जेको छ त्यो भूमि हामीले फिर्ता लिनुपर्छ। अबको अभियान भनेको ग्रेटर नेपाल हुन्छ। र जब नेपालीहरू, वीर गोर्खालीहरू ग्रेटर नेपालको अभियान लिएर निस्कन्छन् के हुन्छ, यो बडा संवेदनशील कुरा छ। ग्रेटर नेपालको अभियान लिएर निस्किसकेपछि यो पुरा दक्षिण एसियामा वीरताको सञ्चार हुन्छ सबैमा, र जति पनि यहाँका राष्ट्रहरू अहिले भित्रभित्रै जुर्मुराइरहेका छन्, हामी स्वतन्त्र हुन पाए हुन्थ्यो भन्ने उनीहरूमा छ र भारतले दबाब दिइरहेको छ त्यहाँभित्र उनीहरूले एकीकृत हुन भारत इन्डियामा रहनको लागि, र इन्डियामा धेरै राष्ट्रहरू अरू नयाँ राष्ट्रहरू बन्ने सम्भावना रहन्छ। यो सम्भावना त्यहाँ देखिन्छ, किनभने यो एक किसिमको अहिले त्यहाँका मुसलमानहरू सन्तुष्ट छैनन्, उता मराठाहरू, उता पन्जाबीहरू, यता मगध बन्न सक्छ, या मिथिलामा यत्रो मैथिली संस्कृतिको यत्रो अपमान भएको छ इन्डियामा। यो सबै कुराहरूले यो इन्डियाको लागि खतरनाक छ। र अर्को एउटा कुरा मैले भन्ने गरेको छु, त्यो रेखा, त्यो बाटोलाई म भारतको मृत्यु रेखा भनिरहेको छु। यो किन मृत्यु रेखा हो भने यदि भोलि भारत र चाइनाको कुनै किसिमले वार हुने अवस्था सिर्जना भयो भने यो त हुन्छ नै, किनभने दुईटा आफू आफू प्रभुत्वशाली बन्न खोजेपछि वार निश्चित छ, एक दिन हुन्छ। र त्यो बेला त्यो अहिले जुन हामी चाइनामा हामी ट्याङ्क लिएर जान सक्छौँ भनेर भनिरहेका छन् इन्डियनहरू, यो उनीहरूको एकदमै ठुलो भ्रम हो। त्यहाँबाट चाइनाका ट्याङ्कहरू दिल्ली पुग्नेछन् 24 घन्टामा। 24 घन्टामा अब यस्तो बाटो उनीहरूले मृत्युरेखा कोरेका छन्, 24 घन्टामा चीनले भारत हान्न सक्छ, दिल्ली हान्न सक्छ चीनले। यो अवस्था सिर्जना भएको छ। त्यसकारण हामीलाई जिस्काइरह्यो भने अहिलेसम्म के भएको थियो, हामीले बेग थामेका थियौँ, हामीले सुनेका छौँ नि शिवजीको माथि गङ्गाको बेग चाहिँ शिवजीले थामेको आफ्नो टाउकोमा भन्ने हामीले सुनेका छौँ। अहिलेसम्म यो चीनको बेग, यो चीनको जुन बेग छ, यो हिमालयको कन्ट्री यो नेपालले थामिरहेको थियो, यो रोकेको थियो त्यो शक्तिलाई यहाँ। अब यो शक्तिले छोडिदिएपछि यो भारतको विनाश निश्चित छ। भारत अब विनाशको बाटोमा अघि बढिसकेको छ, यो अवस्था सिर्जना भइरहेको छ। त्यसकारण जति सक्दो भारतका इन्डियाका जनताहरूले मोदीलाई दबाब दिएर त्यो बाटो बन्द गर्ने मात्र होइन, त्यो पुरा क्षेत्र नेपाललाई ससम्मान फिर्ता गर्नु अहिले उनीहरूको प्रमुख आवश्यकता हो।
अब तपाईँको एक सूत्रीय एजेन्डा नै नेपाली सेनालाई सशक्त बनाउनु पर्यो। जति सेना सशक्त हुन्छ त्यति हाम्रो स्वाभिमान चाहिँ उच्च हुन्छ, विश्वमा हाम्रो शान बढ्छ भन्ने हुन्छ। यही बिचमा केही भारतीय तल्लो स्तरका सञ्चार माध्यमहरूले नेपाली र इन्डियन सेनाहरूलाई कम्पेयर गरेर हामीसँग 14 लाख छ, तिमीहरूसँग 95,000 छ भनेर एउटा हामीलाई साइकोलोजिकल थ्रेट दिने जुन कामहरू गरिरहेछन्, तर्साउन खोजिरहेछन्, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? किन यो खालको बर्बराहट छ उनीहरूमा?
पहिलो कुरा, जब मानिसले भन्छ नि मसँग यति छ उति छ भनेर भन्न थाल्छ, त्यो भनेको उसभित्र डर पसिसक्यो भन्ने हो। पहिलो कुरा साइकोलोजिकल्ली हेर्नुपर्ने हुन्छ कुनै कुरालाई। जब तपाईँ म खतरा, म एकदम विश्वको शक्तिमान सेना, हामी चौथो महाशक्ति यताउता जब भन्न थाले अनि नेपालसँग दाँजिन थाले भनेपछि उनीहरूलाई अब नेपालसँग डर भयो, अब डर छ, डर पसिसक्यो माइन्डमा। उनीहरूले यो के देखाउन खोजेको हो भने भारतीय जनताहरूलाई, धेरै इन्डियनहरूलाई के थाहा छैन भने नेपाल कत्रो छ, नेपालसँग कत्रो शक्ति छ, भोलि नेपालले हान भने त हामी बर्बाद हुने भयौँ, एक किसिमको डर इन्डियन जनताहरूमा पनि पसिसकेको छ।
यो डर भगाउन खोज्या हो उनीहरूले, डर छुपाउन खोजेको, तर उनीहरू हामीसँग डराइसकेका छन्, एउटा नक्साले डराइसकेका छन् पहिलो कुरा। र हामीले फायर खोल्ने हो भने त भारत त हेर्नु तपाईँ, अब उनीहरूलाई त के लाग्छ, अहिले त भ्रममा छन् भारतहरू, त्यो पाकिस्तानलाई त्यहाँ इन्डियालाई इन्डिया उनीहरू जिस्किएको जस्तो लागिरहेको छ उनीहरूलाई, गोर्खालीहरूले के आक्रमण गर्दैनन् हामीलाई भन्ने उनीहरूलाई लागिरहेको छ।
इन्डिया भनौँ, इन्डिया भनौँ
र मातृभूमिको लागि हामी सहनुसम्म सहन्छौँ। हामीले वार्ता गर्नको लागि त धेरै प्रयास गरे हो नि त इन्डियासँग, होइन त? इन्डियासँग 4-5 चोटि त हामीले कूटनैतिक नोट पठाइसकेका छ, हामीले गर्नुपर्ने जति सबै गरिसकेका छ, हाम्रा सबै कूटनैतिक नोटहरूलाई उनीहरूले टोयलेट पेपर बनाए, त्यस पछाडि नै हाम्रो नक्सा हामीले जारी गरेका हौँ। यो गर्नुपर्ने वार्ता गर्दै उनीहरूले वार्ता गरेर यसो गरौँ भनेको भए त हुँदैन थियो होला, केही समय अझ पर सर्थ्यो होला। र उनीहरू पनि द्वन्द्व चाहन्छन् र हामी पछि हट्नेवाला छैनौँ, गोर्खाली पछि हट्नै मिल्दैन, किनभने हट्ने ठाउँ पनि छैन हाम्रो। अब वरिपरि पहाड छ, हिमाल छ, हामी पछि कहाँ जाने, पछि जाने ठाउँै छैन हाम्रो। हामी त जसरी पनि भिड्नुपर्ने हुन्छ, उता जाने ठाउँै छैन हामीलाई। त्यो भएकोले पछाडि जब जाने ठाउँ हुँदैन, तपाईँले नेपोलियनको कथा पनि पढ्नुभयो होला, जब आक्रमण गर्न उनी गए, आक्रमण गर्न गइसकेपछि टापु आक्रमण गर्ने बेलामा जब सागर तरेर गए, उनले पहिला पुल भत्काए। उनले पुल भत्काइसकेपछि उनले अब जाने बाटो छैन, जसरी पनि भिड्नु पर्यो। हामी त्यो अवस्थामा छौँ, हामीलाई पछाडि जाने ठाउँ छैन। हामी 3 करोड मरिन्जेलसम्म लड्छौँ, 3 करोड नेपाली जनता मर्छ, बच्चा पनि मर्छन्, ढुङ्गा हान्दै मर्छन्, तर हामी हाम्रो जमिन उनीहरूलाई दिनेवाला छैनौँ। यो नेपाली जनताहरूले यो सोच्न जरुरी छ। र हाम्रो जाने ठाउँ पनि छैन, नेपाली जनताको जाने ठाउँ कहीँ पनि छैन।
भनेको इन्डियनहरू आफै डराएर सेनाको धाक लगाएर हामीलाई कमजोर बनाउन सकिन्छ कि भन्ने एउटा असफल प्रयास मात्र गरिरहेछन्।
यो तर्साउन,
उनीहरूको मुटुले ढ्याङ्ग्रो ठोकिसक्यो नि त, इन्डियनहरूको मुटुले ढ्याङ्ग्रो ठोकिसक्यो।
यो त डराएरै आएको आवाज हो। डर एकदम कम्पन्न अब त्यो उत्पन्न भएको छ, जनता जनतामा त्यो डर उत्पन्न भयो
कति डराउँछन् भन्ने कुरा त मनिषा कोइरालाले एउटा ट्विट गर्दाखेरि अहिलेसम्म बेहोस भएका इन्डियनहरूको होस आयो कि आएन थाहा छैन।
हो। यिनीहरू त अलिक अब यो डर पसेपछि के हुन्छ भने मान्छेलाई डर पसिसकेपछि ऊ धेरैतिरबाट बरबराउन थाल्छ कि। यो उनीहरूको त्यो मिडिया हेर्नुहोस्, यो मिडिया पनि मिडिया यिनीहरूका यी 4-5 वटा मिडिया मात्रै बोलिरहेका छन्, गतिलो राम्रो मिडिया फेरि यसमा बोलिरहेको छैन। नेपालको प्रति अलिकति न्यायिक हुनुपर्छ, नेपालले आफ्नो जायज आवाज उठाइरहेको छ भन्ने मिडिया पनि छन् फेरि इन्डियामा। र अहिले यी जो मिडियाहरू चाहिँ बोलिरहेका छन् यी मोदीका पकेटका मिडिया हुन्, पाल्तु कुकुर हुने।
पाल्तुहरू
यो कुकुर भुकेको हो होइन, र यो कुकुरको फेरि भुकाइ पनि कुनै गतिलो छैन, न्याङ न्याङ छ, कुनै तर्क पनि छैन। तर्क नभइसकेपछि के हुन्छ भने तर्कविहीन यो हाँसो, तिनीहरूका फुटेजहरू तिनीहरूले भोलि हेरे भने एक हप्ता पछाडि हेरेपछि उनीहरूलाई यति लाज हुन्छ त्यो भनिसाध्य छैन। त्यस्तो चिजहरू उनीहरूले म त यी 4-5 वटा मिडिया जुन अहिले बोलिरहेको यी मिडिया म हेर्दा पनि हेर्दिनँ, मैले हेर्ने गरेको छैन। र म नेपाली जनताहरूलाई एउटा नेपाली नागरिकहरूमा अनुरोध पनि गर्छु, यी केही मिडियाहरू छन्, यी तपाईँले डाइरेक्ट फेसबुकतिर कहीँ पनि सेयर नगर्नु होला। यी एकदमै तल्लो स्तरका मिडियाहरू हुन्। कसैलाई तपाईँले यो बारेमा जानकारी दिनु छ भने मेसेन्जरमा मात्र पठाउनु होला, र ट्विटरमा, फेसबुकमा कहीँ पनि यी मिडियाका यी कुराहरू तपाईँले नदेखाउनु होला। यिनीहरूले एउटा भ्रम छर्छन् पहिलो कुरा, किनभने सबै नेपाली सचेत छैनन्, केही मान्छेहरूलाई धेरै कुराहरू थाहा पनि छैन र यो भ्रममा हामी पर्न सक्छौँ र हामीले हामीलाई कमजोर आँक्न सक्छौँ फेरि उनीहरूका यी गलत सूचनाले। त्यसकारण जब युद्ध मैदानमा गइन्छ वीर रसको सञ्चालन गर्नुपर्छ, हाम्रा बहादुरताका गाथाहरू गाउनुपर्छ। यो बहादुरताको जब बिगुल फुकिन्छ, बिगुल फुकेपछि त्यो बहादुरता सिर्जना हुन थाल्छ र म यो बिगुल फुक्ने काम गरिरहेको छु र नेपाली हरेक नागरिकहरूमा यो वीरताको सञ्चार गर्ने मेरो चाहना छ। यो हामीले नेपालका हरेक ठाउँमा पुर्याउनुपर्छ र हामी कहिल्यै पनि डराउनु हुँदैन। डर भनेको डर भयो कि गयो, हामी डरायौँ भने हामी दास बन्छौँ र दास हुनु भनेको के हो? हामीले दास भएकाहरूलाई पनि हो, दास हुनुभन्दा तपाईँसँग कुनै पनि चिज, भौतिक चिज चाहे जतिसुकै सुख होस्, जब तपाईँ अर्काको दास बन्नुहुन्छ, तपाईँको अर्काको दास बनिसकेपछि ती सुखहरू सबै कुनै अर्थ हुँदैन।
दास हुनु भनेको त लास हुनु सरै हो नि।
त्यसकारण यो कुरा बुझ्न जरुरी छ हामी हरेक नेपालीले। र नुन नुन तेल तेल भनेर यो हामीलाई डर देखाउन खोजिएको छ, त्यो हामीले किनेर ल्याएको हो, अलिकति महँगो पर्छ। म आदरणीय नागरिकहरूलाई अनुरोध गर्छु, थोरै महँगो पर्छ, बेहोर्नुला केही समय। नुनिलो नुन जति कम खायो त्यति फाइदा हुन्छ। फेरि यो पनि म यहाँलाई जानकारी गराउँ, नुन धेर खानु हुँदैन। नुन धेर खायो भने मुटुमा त्यसले असर गर्छ। त्यसकारण नुन जति सक्दो घटाउनुहोस्। अब घटाउन थाले हुन्छ अहिलेदेखि नुन, मैले पनि नुन घटाइसकेको छु। र तेल गाडी पनि हामीले किन कुदाउनु पर्यो फोकटमा, गाडीहरू पनि हामीले कन्ट्रोल गरेर कुदाउँला भोलि कुदाएको बेला पनि।
त्यसकारण नुन पनि कम खानुपर्छ, चिनी पनि कम खानु एकदम शरीरको लागि फाइदा हो, यसमा डराउनु पर्ने आवश्यकता छैन। र भोलि एकदमै हामीलाई ल नाकाबन्दी नै लगायो अरे हामी तयार बसौँ। नुनको पूर्ति गर्ने अरू साधन म तपाईँहरूलाई बताउने छु। हामीले राम्रोसँगले रायोको साग रोप्नुपर्छ, राम्रोसँगले रायोको साग र दुध गाई पाल्नुपर्छ। राम्रोसँगले दुध खायौँ, एक गिलास बिहान एक गिलास बेलुका दुध खायौँ र रायोको साग एकदम अलि मजाले खायौँ भने हामीले नुन खानु पनि पर्दैन। यो अवस्था हामीले बानी लगाएर यो पनि गर्न सकिन्छ।
अब कतिपय मान्छेहरूले प्रधानमन्त्रीले गरेको एकदम राम्रो हो नक्सा जारी गर्नु त, तर भारतलाई किन इन्सल्ट गरेको, त्यो सत्यमेव जयते भनेर उसको स्वस्तिक चिन्हमाथि किन बोलेको, ल भारत त रिसायो, यो त इन्सल्ट गर्यो, बेइज्जत गर्यो प्राइम मिनिस्टरले, त्यो त लेसन बोलेको हो नि भन्छन् नि। ती मान्छेहरूलाई चाहिँ के प्रधानमन्त्रीले गल्ती नै गरे हो त्यो गरेर बोलेर?
के को गल्ती हुन्छ, कहाँ गल्ती हुन्छ? यो त स्टाइल हो खड्ग ओलीको, सम्माननीय प्रधानमन्त्रीज्यूको। यो त बडो कस्तो राम्रो बोलेको छ त्यो दिन। त्यो दिन त्यो स्तरको बोली भनेको वर्ल्डमा कुनै पनि नेताले बोल्न सक्दैन, त्यति राम्रो र त्यति एक्सनमा छ त्यो बोली। त्यसकारण त्यो त महान बोली हो, त्यसको त कदरको स्याल्युट गर्नुपर्छ, हरेक नेपाली जनताले स्याल्युट गर्नुपर्छ। र वास्तवमा भएको पनि त्यही छ। भारतले सत्य छोडेको धेरै भइसक्यो। उनीहरू सिक्किम सत्य भएको भए सिक्किम खाँदैन थिए, जसको संरक्षण गर्छु जसको सुरक्षा गर्छु भन्ने अनि उसैलाई खाने, सत्य हो त्यो। अनि अहिले भुटानलाई पनि संरक्षण गर्छु भनेको छ, भुटान पनि खाने नै हो उसले, नियत त खान्छ, आत्मा त खाइसकेको छ। त्यसकारण त्यो जे बोलेको छ त्यो एकदमै सत्य चाहिँ यहाँबाट हाम्रो सदनबाट सत्य गएको छ, हामी सत्यमा छौँ।
इन्डियनहरूले इन्सल्ट भएको फिल गरे अरे नि त, बेइज्जत भएको फिल गरे अरे, प्रधानमन्त्रीले यस्तो बोल्यो, नेपालको प्रधानमन्त्रीले हामीलाई हेप्यो भन्ने छ अरे नि त इन्डियनहरूलाई। अहिले उनीहरूको स्वाभिमानमाथि प्रश्न चिन्ह खडा भयो अरे अहिले।
यो इज्जत पाउनलाई मैले सधैँ भन्ने गर्छु, सम्मान पाउनलाई सम्मान पाउन लायक काम पनि गर्नुपर्छ कि। जबरजस्ती मलाई सम्मान दे भनेर मैले तपाईँलाई, म तपाईँको घरमा गएँ, तपाईँलाई भेट्न गएँ, आज तपाईँ मेरोमा आउनुभयो, तपाईँलाई मैले यो सोफा बस्न दिएँ, तपाईँलाई मैले सोफा बस्न दिएँ भने भोलि तपाईँले अझ राम्रो सोफा, यो पुण्य प्रसङ्ग आउँदै हुनुहुन्छ, आज अलिकति सफा पारेर राख्नु भन्नुहुन्छ, अझ राम्रो तपाईँ राम्रो ठाउँमा बसाउनु खोज्नुहुन्छ मलाई। यो के हो? मैले तपाईँलाई सम्मान दिएको कारणले तपाईँ मलाई अझ बढी सम्मान दिन चाहनुहुन्छ। यदि भारतले हामीलाई सम्मान गरेको भए हाम्रो सार्वभौम सत्ता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो यो जुन भावना छ जनताको, यसको सम्मान गरेको भए हामी योभन्दा बढी उसलाई अभूतपूर्व सम्मान दिन्थ्यौँ। अहिले उनीहरू हामीलाई भनिरहेका छन् चीनको फाल्तु बने, चीनको उसमा बुइँ चढेर उफ्रिराखेको छ भनिराखेका छन्। र चीनलाई किन हामी मान्छौँ? चीनलाई हामीले किन मानेको? म एउटा, उनीहरूलाई के लाग्छ सब नेपाली कम्युनिस्ट भए, म त कम्युनिस्ट होइन त, म कम्युनिस्ट होइन, तर पनि चीनले किन चीनलाई म चीन ठिकै छ है भनिराखेको छु? किनभने उसले नेपाललाई सम्मान दिएको छ। उसले सम्मान दिएको कारणले हामी सबै नेपाली जनताहरू उसलाई पनि त्यति नै सम्मान दिन्छौँ। हामी चीनको एउटा नागरिक आउँदाखेरि हामी ऊप्रति सम्मानित व्यवहार गर्छौँ, चाहे त्यो चीनको एउटा मजदुर आएका हुन्, हामी सम्मानका साथ उनको व्यवहार गर्छौँ, किनभने चीनले हामीलाई पनि सम्मान दिएको छ, सम्मानको रिटर्न पाएको हो। त्यसकारण भारतले हामीलाई सम्मान दिएको छैन र उसलाई सम्मान मिल्दैन। र त्यति मात्र बडो सान्दर्भिक कस्तो राम्रो बोलेर उहाँलाई त्यो त सम्मान हो, फेरि कति राम्ररी बोलेको छ नि त होइन, त्यो पुरै तपाईँले सुन्नुभयो होला त्यो स्पिच कति राम्रो बोल्नु भएको छ, हो त्यो सम्मान हो, त्यहाँभन्दा अझ पर जान सकिन्थ्यो। तर खड्ग ओली जस्तो एउटा अभूतपूर्व प्रधानमन्त्री भएकोले त्यहाँ सम्मान मिलेको हो उनीहरूलाई। वास्तवमा यिनीहरू सिंह बन्न खोजिरहेका छन्, यिनीहरूको सोच सिंह बन्ने छ, तर यिनीहरू सिंह चाहिँ होइनन्, फेरि यिनीहरू गिद्दड त्यो भन्छ नि त्यो बुवासो, बुवासो हुन्। फेरि इन्डिया भनेको बुवासो हो, आफूलाई सिंह ठान्छ, बाघ ठान्छ, बाघ उसको सिम्बोल, हामी बाघ हौँ, टाइगर हौँ भन्छ, तर यिनीहरू बुवासो हुन्। र बुवासोले के हुन्छ भने बुवासोले बडो सिधै त आक्रमण गर्न सक्दैन बुवासोले, बुवासो जहिल्यै पनि पछाडिबाट आक्रमण गर्छ। पछाडिबाट कस्तो हुन्छ, अन्डकोष तान्छ जनावरको, गुप्ताङ्गहरू खाने चिर्ने गर्छ। यो उसको
सिंह चाहिँ हामी हौँ होइन त नेपालीहरू।
हामी अहिले त्यसो पनि नभनौँ, हामी सत्य हौँ, हामी सत्य हौँ होइन, हामी सत्यमा छौँ। त्यसकारण हाम्रो प्रधानमन्त्रीले भन्नुभएकै कुरा ठिक हो, त्यो हामी सत्य हौँ, उनीहरू सिंह बन्न खोजेका हुन्। तर सिंह पनि प्रधानमन्त्रीज्यूलाई यहाँ भ्रम पर्यो, त्यो चिन्ह देखेर भन्नुभयो उहाँ तिनीहरू सिंह होइनन्, तिनीहरू बुवासो हुन्। यिनीहरू बुवासो यसरी नै झुक्क्याई झुक्क्याई बुवासोले के गर्छ भने जनावरहरू खाने बेलामा तपाईँहरूलाई एउटा यो हुँडार हुन्छ नि, हुँडारले के गर्छ भने कन्याए जस्तो गर्छ पहिला जनावरलाई, जनावर कन्याए जस्तो गर्दै गर्दै जान्छ, अनि जनावर त्यो हुँडारले अनि जनावर चाहिँ पल्टिँदै जान्छ आनन्द आएर, अनि पल्टिँदै गएपछि खाएर मार्छ त्यो जनावरलाई, भुँडी चिरेर मार्छ। हेर्नुहोस्, यो इन्डिया भनेको यही बुवासो हुँडार हो। सिक्किम जुन हाम्रो हो भूमि, वास्तविक सिक्किम भनेको त ग्रेटर नेपाल, नेपालको भूमि हो। त्यो भूमिमा यी बुवासोले के गर्यो? पहिला सुमसुम्यायो, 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 त्यहाँका दलालहरूलाई किन्यो, पैसा दियो, कसलाई के के गर्यो, अन्तिममा गएर गड्याममा खायो। तैपनि गएर बन्दुक पड्काए जस्तो गरेर पुरा सेना लगेर गरेको जस्तो गर्यो क्या, झिँगा मार्नलाई पुरा बन्दुक पड्काउँछ नि, मेसिन गन झिँगो मार्न हाने जस्तो पुरा लगेर गएर त्यहाँ बन्दुक चलाएर मैले युद्ध जितेको जसरी गर्यो इन्दिरा गान्धीले। इन्दिरा गान्धी भनेको एउटा डङ्किनी हुन्, तिनले त्यसरी खाइन्। एउटा डङ्किनी हुन्छ राक्षस, शैतान, शैतानले अरूलाई खान्छ के, र सार्वभौम सत्ता यसरी उनको सिक्किमको खाइन्। अब अहिले भुटानलाई सुमसुमाइराखेका छन् यिनीहरूले। र भुटानका जनताहरूलाई यदि यो भिडियो भुटानका जनताहरूले हेर्नुभयो भने भुटानका नागरिकहरूलाई म अनुरोध गर्छु, यो हुडारदेखि बच्नुहोस्। तपाईँहरू तुरुन्तै चीनसँग राम्रो सम्बन्ध बनाउनुहोस्। आफ्नो सार्वभौम सत्ता जोगाउन चाहनुहुन्छ भने संयुक्त राष्ट्रसङ्घमा दरोजाले खडा हुनुहोस्। अब तपाईँहरूलाई पनि सिद्ध्याउँदैछ हुडारले, यो पनि म बताउन चाहन्छु। र जन जनमा एक किसिमको भावना सञ्चार गर्नुहोस्, दलालहरूलाई खोजी खोजी कारवाही गर्न थाल्नुहोस्, नभए भुटान पनि सिद्धिनेवाला छ।
अब नेपालले त्यो भूमि आफ्नो नक्सामा समावेश गर्यो, त्यो भूमि अहिले नेपालको नक्सामा पनि छ, भारतको नक्सामा पनि छ। अब नेपालको नक्सामा त्यो भूमि छ, तर त्यो भूमिमा इन्डियन सेनाले बुट बजाइरहेको छ अहिले पनि। अब कसरी त्यो भूमि हामीले प्राप्त गर्ने त? नक्सामा त हामीले ल्यायौँ, अब हाम्रो भूमिमा इन्डियन सेना छ भनेपछि त गएर ठोक्नु पर्ला अथवा के गर्नु पर्ला, के गर्ने त? अब नेपाली भूमिमा इन्डियन सेना बन्दुक बोकेर बसिरहेको छ आज यतिखेर हामी कुराकानी गर्दै गर्दा।
गोर्खाली सेना हो गर्छ होइन, गोर्खाली सेनाले आदेश पायो भने गर्छ, पहिलो कुरा यो बुझ्न जरुरी छ। र फेरि एउटा कुरा के हो भने हामी सचेत नेपाली पनि हौँ नि त, हामी सचेत नेपाली पनि हौँ। कुन बेला हान्ने ठिक टाइममा हान्नुपर्छ, फेरि गलत टाइममा हान्नु हुँदैन। पहिला खेल खेलिसक्नुपर्छ। यी कुटनीतिक जुन संसारभरि खेलिने खेल हुन्छन्, कुटनीतिका नाटकहरू, यो गरिसक्नुपर्छ। संयुक्त राष्ट्रसङ्घमा हामीले भनिसक्नुपर्छ, विश्वका सुरक्षा जुन सर्वशक्तिमान 5 कन्ट्रीहरू छन्, सुरक्षा परिषद छ, त्यसमा हामीले हाम्रो कुराहरू बताइसक्नुपर्छ।
सुरक्षा परिषदका
यो सबै गरिसक्नुपर्छ। र चीनसँग एउटा गम्भीर कुरा यहाँ भन्छु, हामीले अब हान्न जानुभन्दा अगाडि के गर्नुपर्छ, चीनसँग एउटा ट्रिटी गर्नुपर्छ। यदि हाम्रो सेना कमजोर परेको खण्डमा सुरक्षा चीनले दिनु बाध्यकारी एउटा चीनसँग छिमेकी हो नि त हाम्रो, हामीसँग सहयोग गर्छु भनेको छ, सधैँ साफुल्य भएर मात्रै त हुँदैन त, छिमेकी भएपछि त पऱ्यो भने त गर्नु पऱ्यो, छिमेकीको जग्गा गएपछि त गर्नु परेन, पऱ्यो नि त। यो हामीले एउटा ट्रिटी, एउटा सन्धि चीनसँग पनि गर्नुपर्छ। र भारतीयहरूलाई यो सुनाउनुहोस् तपाईँ, चीनसँग हामीले सुरक्षा सन्धि गऱ्यौँ भने यो भारतको लागि अभिशाप हुन्छ। अर्को फेरि यो पनि म बताउन चाहन्छु, भारतको लागि भारत संयम बनोस्, भारतको बुद्धि आओस्, हामी चाहन्छौँ इन्डियाको बुद्धि आओस्, यिनीहरू सुध्रिउन् र हामीले एक्सन लिनुभन्दा अगाडि नै त्यो जमिन फिर्ता होस्। यदि गोर्खालीले एक्सन लियो भने सानोतिनो एक्सन लिँदैन, गोर्खालीले खतरनाक एक्सन लिन्छ। फेरि गोर्खाली फर्किँदैन पछाडि, गोर्खालीले लिम्पिया धुरा मात्रै छुटाउँदैन, ग्रेटर नेपालै ल्याउँछ। यो कुरा बुझ्न जरुरी छ। इन्डियनहरूलाई म यो बताउन चाहन्छु। त्यसकारण यो रहने, हामी यताबाट नुन तेल आउँछ, 10वटा ट्याङ्क आउँछ भनेर डराउनेवाला छैनौँ। 10वटा ट्याङ्कलाई कसरी हान्नुपर्छ गोर्खालीलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, नेपाली नागरिकलाई थाहा छ। त्यसकारण डराउनु पर्ने कुनै पनि कुरा छैन। जनताहरू, म नेपालका आम नागरिकहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू यी केही दलालहरूको कुरा सुनेर नुन पाइँदैन, तेल पाइँदैन, नेपाललाई नाकाबन्दी लाउन सक्छ भनेर जुन डर देखाउने, अहिले भारतीयहरूले यो यहाँ एक किसिमको डरको त्रास उत्पन्न गराउन खोजिरहेका छन्, यो मानसिक रूपमा हामीलाई कमजोर बनाउन खोजिरहेका छन्। म नेपालका नागरिकहरूलाई अनुरोध गर्छु, कोही पनि नडराउनुहोस्। तपाईँसँग अहिले एउटा अडान लिने प्रधानमन्त्री पनि हुनुहुन्छ र पुण्य प्रसाई पनि छ, यो पनि म बताउँछु फेरि। र हामी सबै छौँ र हरेक जो बोलिराख्नु भएको छ, मनिषा कोइराला पनि त आउनु भएको छ। अब खड्ग ओलीजीले खुट्टा कमाउनु भयो भने मनिषा कोइराला त उभिनु भयो, अब अर्को रिजालजी पनि उभिनु भएको छ। यसरी यसरी बहादुरहरू उभिँदै जान्छन्। बहादुरहरू अगाडि उभिँदै गएपछि तिनीहरूलाई प्रोत्साहित गर्दै जानुहोस् र नडराउनुहोस्। जो खेल खेल्न खोजिरहेको छ इन्डियनहरूले हामीलाई डर देखाउने खेल खेल्न खोजिरहेका छन्, यो डराउनु पर्ने काम छैन। हामी बहादुर जाति हौँ। साग खायो भने नुनको मात्रा पुरा हुन्छ, साग र दुध खानुपर्छ, 1000 वर्षसम्म लड्न सकिन्छ। यसमा ढुक्क हुनुहोस्, यो ध्यान दिनु।
हस्, धेरै धेरै धन्यवाद छ। हस्।